युद्धको प्रारम्भ भइसक्यो। पश्चिमा नेपालमा आएर गतिविधि गर्ने कुरा प्रष्ट भयो चीनलाई। एसिया प्रशान्त क्षेत्रबाटै प्रारम्भ हुने हिसाब किताबको मोहरी अहिले पश्चिमाले फर्काएको अवस्था। नेपालको राजनीति तत्काल ठुलो चेन्ज हुनेवाला छ। किन भन्दा सीपीसीका प्रमुख नेपालमा।
Himal online TV. पछिल्लो समय नेपाल र विश्वको भू राजनीति कुन बाटोतर्फ अग्रसर छ, घटनाक्रमहरू जुन ढङ्गले सिर्जित हुँदै अगाडि बढिरहेका छन् त्यसले नेपालमा के कस्तो असर गर्छ, अबको नेपालको राजनीति कुन ढङ्गले अगाडि बढ्ने सम्भावना देखिन्छ? वरिष्ठ पत्रकार, लेखक, राजनीतिक विश्लेषक सूर्य नेपालसँग कुराकानी गर्दैछौँ। नेपालजी, स्वागत छ यहाँलाई।
धन्यवाद प्रदीपजी।
पछिल्लो केही दिन यता देखिएका घटनाक्रम, जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको गोली हानी हत्या गरिएको छ। श्रीलङ्कामा आर्थिक र राजनीतिक सङ्कट देखिएको छ। नेपालमा राजा ज्ञानेन्द्र शाह अहिले थाइल्यान्ड भ्रमणमा रहनुभएको छ। यो घटनाक्रमहरूलाई कसरी हेर्न सकिन्छ, यसको अन्तर्राष्ट्रिय समीकरण के हुन सक्छ?
पहिलो कुरो त के छ भन्दाखेरि विश्व साम्राज्यवादीहरूको नेतृत्व लिएर बसेको पश्चिमी अमेरिका अहिले एसिया प्रशान्त क्षेत्रमा सिफ्ट भएको परिस्थिति हो। त्यसैले जति पनि साम्राज्यवादीहरूले संसार चाहिँ आफ्नो अधीनमा लिएका थिए, पोर्चुगल, ब्रिटेन, फ्रान्स, यिनीहरूको नायिकाको रूपमा, प्रतिनिधि पात्रको रूपमा अमेरिकाले अहिले संसारलाई होल्ड गरेको हो। र जति पनि युद्ध भए पश्चिममै भए, जति दर्शनहरू आए पश्चिमबाटै आए। र अब अहिले आएर राजनीतिशास्त्रका दर्शन, वैदिक सनातनलाई मात गर्नको निमित्त यिनीहरूले गरेका खेल अन्तर्गत पहिलो दोस्रो युद्ध विश्वयुद्धपछि अब अहिले आएर के भयो त भन्दा अफगानिस्तान, इराक, सिरिया पछि पश्चिमीहरूको दृष्टिकोण एसिया प्रशान्त क्षेत्रमा अहिले प्रवेश भएको हो। र अब एसिया प्रशान्त क्षेत्रमा प्रवेश भएको युद्धको यो मोहरीले अक्रान्त बनाएको अवस्थामा जापानका प्रधानमन्त्री सिन्जो आबे, पूर्व प्रधानमन्त्री, जसलाई जापान सुरक्षाको दृष्टिकोणले धेरै शान्त वातावरणमा रहेको देश, अब त्यहाँ जापानमा अमेरिकन ट्रुप्सहरू पनि धेरै राखेको, बेडा पनि ठुलो सङ्ख्यामा राखेको अवस्था छ। हिरोसिमा र नागासाकीमा जुन दिन अमेरिकाले लिटल बोय र फ्याटम्यान हान्यो, त्यस पछाडि उसका सेनाहरू त्यहाँनिर स्थित छन्। र अब संसारका 60वटा चाहिँ स्थानहरूमा चाहिँ अमेरिकाले जसरी आफ्ना ट्रुप्सहरू राखेको छ र संसारलाई दादागिरी गरेर जुन एक्सर्साइज गरेर आफ्नो हालीमुहाली बढाएको अहिलेको विश्व रङ्गमञ्चमा काउन्टर दिँदै रसिया राष्ट्रपति भ्लादिमिर पुतिनले अब तिम्रो यो दबदबा हैकम अब संसारमा चल्दैन, अब 3R नीति अन्तर्गत हाम्रो एसिया प्रशान्त क्षेत्र अब जाँदैछ र अमेरिका, चाइना लगायत एसिया सभ्यताको लडाइँ र जाँदैछौँ भन्ने हिसाब किताबको आफ्नो विचारहरू हिजो प्रस्तुत गरेको अवस्था हो। अब अहिले आएर के भयो त भन्दा युक्रेनमा आफ्नो खेतालो जेलेन्स्कीलाई चाहिँ स्थापित गरेर 8वटा राष्ट्र मात्रै संसारमा भएको नेटो राष्ट्रको सदस्यहरूलाई 30वटा सङ्ख्यामा पुर्याएर अहिले फेरि फिनल्यान्ड र अर्को राष्ट्र समेत बाल्टिक गणराज्यको अर्को राष्ट्र पनि हालेर 32वटा राष्ट्र पुर्याउने अवस्थामा पुगेको छ नेटो। अहिले उत्तर छिमेकी देश चीनका राष्ट्रपति सी जिनपिङका विदेश विभाग प्रमुखले के भनेका छन् भन्दा यो संसारमा युद्धको लडाइँ लडाउनेमा अब अहिले आएर को हो त भन्दाखेरि नेटो राष्ट्र हो भनेर नेटोमाथि उनले वक्तव्य दिएको अवस्था हो। र त्यही मेसोमा आज के त भन्दा एसिया प्रशान्त क्षेत्रमा पश्चिमाको दृष्टि पसेको अवस्था हो र आर्थिक मन्दीले चरम अवस्थामा पुगेको, भ्रष्टाचारले दुङदुङती गनाएको श्रीलङ्कामा राष्ट्रपति भवन घेरेर जनताले राष्ट्रपतिलाई भगाए, अर्थात् भनौँ ऊ भाग्न बाध्य हुनु पर्यो र प्रधानमन्त्रीले पनि राजीनामा दिने, अब 3 दिन पछाडि दिने भनेर शर्त गरेर अब सर्वदलीय सरकार गठन गर्ने कुराकानी भइरहेको अहिलेको परिस्थिति छ। किन भन्दा अब पश्चिमीहरूको तारोको रूपमा एसिया प्रशान्त क्षेत्र भइसक्यो र लडाइँको एउटा केन्द्रबिन्दुको रूपमा दक्षिण एसिया प्रशान्त क्षेत्रमा अब स्थापित भइसकेको अवस्था हो। यो नगरेसम्म जसरी सिरियालाई गर्यो, जसरी अफगानिस्तानमा भयो, जसरी इराकमा भयो, त्यस्तै अब चाहिँ मलाई के त भने एसिया प्रशान्त क्षेत्रमा युद्धको मोहरी फर्किएको अवस्था हो र यो श्रीलङ्काको घटना पनि त्यही स्थितिमा छ र जापानको पनि त्यही हो। अब आएर नेपालमा पनि त्यही भएको अवस्था छ। जस्तो नेपालमा जब एमसीसी पास भयो, एमसीसी पास जनताको आवाज विरुद्ध जनताले यति विरोध गरे एमसीसी पास नगर, तर त्यसलाई काउन्टर दिँदै जाने मतलब के त भन्दा खेतालाहरूले, पश्चिमका खेताला, इन्डो वेस्टका खेतालाहरूले के गरे भन्दा एमसीसी पास गरे। एमसीसी पास गरेपछि चिनिया चाहिँ मतलब के त भन्दा म्यागजिनमा के आयो भन्दा हामीले नेपालको अहिले भइरहेको घटनालाई गहिरो गरी अध्ययन गरेका छौँ मात्रै भन्यो। उसले प्रतिक्रिया दिएको त्यति नै हो। र अब एमसीसी पछि एसपीपी आयो।
हजुर हजुर।
अब युएसलाई पनि चाहिँ मतलब जनताले चाहिँ के त भन्दाखेरि विरोध गरे र यसलाई हामी चाहिँ मतलब अस्वीकार गर्ने भन्ने सरकारले भने तापनि भयो के त भन्दा अहिलेसम्म अमेरिकालाई चिठी नलेखेको अवस्था हो र अहिलेसम्म चिठी पठाएको छैन। किन भन्दा आफैले सन् 2015 र सन् 2017 माग गरेर एसपीपी सम्झौता स्वीकारेको हुनाले र 19मा जाने अमेरिकाले पास गरेको हुनाले अब यिनीहरू यहाँ जनतालाई ढाँट्नका लागि मात्रै हामी लिँदैनौँ भनेका, तर के त भने त्यो प्रष्ट रूपमा जाने मतलब तपाईँको त्यो सम्झौता कार्यान्वयनमा आइसकेको अवस्था हो। त्यसैले अब एसिया प्रशान्त क्षेत्र दक्षिण एसियामा युद्धको तानाबाना अथवा युद्धको पहिलो श्रृङ्खला सुरु भइसकेको अवस्था हो। र यही मेसोमा के त भन्दा अमेरिकाले वक्तव्य दिन थालिसकेको छ। के त भन्दा नेपालले पनि दलाई लामाको जन्मदिनमा नेपाल प्रहरीहरूले टिबेटियनहरूलाई चाहिँ समाउने, पक्रिने, जन्मदिन मनाउन नदिने आदि इत्यादि काम गरेर एउटा अप्ठ्यारो स्थिति पैदा गरेको हुँदा यसलाई चाहिँ तुरुन्त निष्क्रिय गराउनुपर्छ भन्ने हिसाब किताबको वक्तव्य पनि हिजो अस्ति दिएको अवस्था हो। र त्यसैले गर्दा के देखिन्छ भन्नुहुन्छ भन्दाखेरि प्रदीपजी, युद्ध त भित्र्याइसके त यी दलालहरूले त यो मुलुकमा त युद्ध ल्याइसके त, यो ल्याउनुको प्रमुख कारण भने खेतालोगिरी हो, यो इन्डो वेस्टको खेतालो।
नेपालको राजनीति अब कसरी अगाडि बढ्छ भन्ने सन्दर्भमा आजबाट सीपीसी चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख 4 दिने नेपाल भ्रमणमा पनि रहेका छन्। उनको नेपाल भ्रमणका भित्री कारण अथवा अन्तर्राष्ट्रिय भू राजनीतिक समीकरणको विषयमा पनि हामी कुराकानी गर्छौँ। जापानमा जुन प्रकारको घटना घट्यो, जापान शान्ति र समृद्धिको रूपमा त निकै उच्च स्थानमा मानिन्छ। पूर्व प्रधानमन्त्री सिन्जो आबे जो चाहिँ एउटा डेमोक्रेटिक नेताका रूपमा त्यहाँका लोकप्रिय नेताको रूपमा चिनिन्छन्, उनको हत्यालाई कसरी हेर्न सकिन्छ? यसका पछाडिका कारणहरू अन्तर्राष्ट्रिय भू राजनीतिक त्यसमा कसरी लिङ्क हुने अवस्था छ कि छैन अथवा कसरी हेर्नु भएको छ?
सिन्जु आबेको तपाईँको उनी अब फुटपाथमा भाषण गर्दै थिए, आफ्नो चाहिँ पार्टीको विषयलाई लिएर आफ्नो चाहिँ जति पनि प्रोग्रामहरू छन् ती प्रोग्रामहरू दिँदै गर्दा एकजना मान्छे आएर दुई गोली हानेर उनलाई चाहिँ लडाएको अवस्था हो। र त्यो अहिले त्यो पिस्तोलधारी जसले सिन्जु आबेमाथि गोली प्रहार गर्यो तिनी मान्छेलाई पक्राउ गरेर सोधपुछ गरी जापान प्रहरीले सोधपुछ गरिरहेको अवस्था छ। तर त्यहाँ के देखियो भन्दाखेरि यो पश्चिमीहरूले जुन डिजाइन गर्छन् उनीहरूको डिजाइन लामो हुन्छ। त्यो लामो डिजाइन अन्तर्गत अब एसिया प्रशान्तमा छिर्दा यसरी नै चारैतिर गिजोलेर छिर्ने अवस्था हो र त्यही मेसो अन्तर्गत भएको घटना मानिन्छ जस्तो श्रीलङ्कामा भइरहेको छ। र अब श्रीलङ्कामा सर्वदलीय सरकार गठन हुँदैछ, त्यस्तै त्यहाँ पनि त्यही अवस्था भएको हो। र जस्तो ब्रिटेनको पनि जाने मलाई के त भन्दा 40 जना सांसदहरूले रिजाइन गरेर हामी यो युद्धको मोहरीमा हामीले फसाएको अवस्था हो। र युक्रेनलाई जसरी चाहिँ बोरिस जोन्सनले जसरी एक्सर्साइज गरेर सहयोग गरे, हात हतियार दिने काम गरे, यो युद्ध निम्ति आएको हो, यसले हामीलाई ठुलो हानि गर्छ भनेर 40 जना सांसदले राजीनामा गरेपछि र उनकै पार्टी कन्जर्भेटिभ पार्टीको सदस्यहरूले बोरिस जोन्सनले आफ्नो प्रधानमन्त्रीत्व राम्ररी चलाउन सकेनन् भनेर रिजाइन गरिसकेपछि बाध्य भएर बोरिस जोन्सनले पनि अहिले ब्रिटेनका प्रधानमन्त्री बोरिस जोन्सनले पनि राजीनामा गरेको अवस्था छ। अब के त भन्नुहुन्छ भन्दा अब एसिया प्रशान्त क्षेत्रमा यसरी नै युद्धको स्थापना, युद्धको प्रारम्भ भइसक्यो। र यही मेसोमा के त भन्दाखेरि एसपीपीको विषय र एमसीसीको विषयलाई गहिरो गरी हेरेको चिनिया कम्युनिस्ट पार्टीले अहिले सीपीपीका जुन जाने मतलब प्रमुख आउँदै हुनुहुन्छ आजबाट, अब उहाँको दृष्टिकोण पनि के भनेदेखि अब पश्चिमीहरूलाई यहाँबाट जाने मतलब के त भन्दा नपठाएछन्, फ्री तिब्बत मुभमेन्टको लागि नेपालबाट यो कमजोर राष्ट्रबाट यिनीहरू खेल्न सजिलो हुन्छ र यी नेपालमा जति पनि राजनीतिक दलहरू छन् यी सबै खेताला छन्, इन्डो वेस्टका खेताला छन्।
हजुर हजुर। जस्तै जापानको घटनामा चाइनाको ग्लोबल टाइम्सले जस्तो प्रकारको प्रतिक्रिया जनायो, चीनले विशेष गरी पूर्व प्रधानमन्त्री सिन्जो आबेको नीतिलाई त्यहीँको जनताले मान्या रहेनरहेछन्, उनको विरुद्धमा रहेछन् भन्ने जुन प्रकारको प्रतिक्रिया जनायो, त्यसले त अलिकति अर्थ त गहिरो लगायो नि फेरि।
भने त्यो कुरो त्यही हो। जस्तो के त भने रसियन राष्ट्रपति भ्लादिमिर पुटिन अथवा रसियाको तास भन्ने छ उनीहरूको जाने मतलब मिडिया, तास मिडियाले त सिन्जु आबेको हत्यालाई त के त भन्दाखेरि खुसी मनायो। त्यस्तै चाइनाले पनि के त चीन र रसिया अहिले त के त भने जोइन्ट भेन्चरमा काम गरिरहेको अवस्था छ। अब जति पनि जाने मतलब पश्चिमाहरूले घेरिरहेको अवस्था छ, ताइवानलाई उचाल्ने, तिब्बतलाई उचाल्ने, चीनमाथि एट्याक गर्ने जुन खालको पश्चिमी चाहिँ डिजाइन छ, यो डिजाइन अन्तर्गत सहयोगीको भूमिका खेल्ने भने सिन्जु आबे पनि थिए। उनी पश्चिमी किताका मान्छे हुन् स्पष्ट रूपमा र नेटो भक्त हुन्। त्यसैले गर्दा आउँदी सिन्जु आबेको हत्या यथार्थमा के त भन्दाखेरि त्यो त्यहाँका जनताको रुष्टता प्रकट भएको हो। अब त्यो रुष्टता जसरी चाहिँ मलाई श्रीलङ्कामा भयो, नेपालमा पनि त्यो हुँदैन भन्न सकिँदैन, किनभने नेपालको पनि देखिहाल्नुभयो अर्थमन्त्रीले 35 अरब जति पैसा व्यापारीहरूलाई कर छलीको विषयलाई लिएर अब विनोद चौधरीलाई चाहिँ हेडसर बनाएर एउटा सुब्बा स्तरको घिमिरे थरलाई ल्याएर राखेर अनि त्यस पछाडि सीसीटीभी फुटेज लुकाएर अनि कर चाहिँ मतलब जयवीर देउबाको सेनिटरी प्याडमा चाहिँ मतलब कर छुट गराएर यसरी चाहिँ एक्सर्साइज गरिएको भन्ने कुरा त सहसचिवले अहिले खोल्न गए। त्यस्तै के त भन्दा भ्रष्टाचारले डुङलुङती भएको श्रीलङ्कामा जसरी जनता चाहिँ आक्रोशित भएर आए, यो मुलुक पनि यो आर्थिक बन्दीले अहिले बेहाल भएको छ। यस्तो अवस्थामा यो मुलुकमा पनि यी दलालहरू जसले यो देशलाई चाहिँ आफ्नो बाबुको अंश बिर्ता जस्तो सम्झेर अर्थतन्त्रमाथि जुन धावा बोलिरहेका छन्, यिनीहरूमाथि पनि भोलि जनताले आवाज दिँदैन भन्न सकिने अवस्था छैन।
हजुर हजुर।
त्यसैले गर्दा के देखियो भन्दाखेरि पश्चिमीहरूको दृष्टिकोण अब एसिया प्रशान्त क्षेत्रमा युद्धको एकदम मोहरी फर्किएको अवस्था भएको हुँदाखेरि श्रीलङ्का, इन्डिया, नेपाल अब यो के त भने गिजुल्ने अवस्था, जापान यो गिजुल्ने अवस्थाको चाहिँ परिस्थिति तयार भएको,
त्यहाँबाट उसले युद्ध भड्काउनको निम्ति।
भड्काउन खोज्ने यिनै कडीले युद्ध हुन्छ।
हजुर। अब विश्वको राजनीति जसरी एसियामा केन्द्रित भएको देखियो, विश्वका शक्तिशाली राष्ट्रहरू, एसियाको पनि नेपालमा चाहिँ अहिले विशेष गरी चारवटै शक्तिहरू नेपालमा केन्द्रित छ भनेर भनिन्छ। अमेरिकाले एमसीसी अनुमोदन गर्यो, एसपीपीका निमित्त उसले भरपुर प्रयास गरिरहेको छ र अमेरिकन सेनालाई अब कसरी एउटा कानुनी रूपमा मान्यता दिने, कसरी उभ्याउने भन्ने खेलमा अमेरिकनहरू लागेको छ, त्यो कसरतमा उनीहरू लागेको छन् भनेर भनिन्छ। आजबाट 4 दिने भ्रमणमा रहेका छन् सीपीसी चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ जियानचाओ 4 दिने भ्रमणमा रहेका छन्।
उनको यो भ्रमणको अर्थ के हुन सक्छ? उनको यो भ्रमणपछि नेपालको राजनीतिक समीकरणमा केही फेरबदल आउने सम्भावना अथवा के कस्तो देखिन्छ यो परिस्थिति हेर्दा?
यो त के देखियो भन्नुहुन्छ भने आजबाट चाहिँ जुन भ्रमण भइरहेको छ सिपिसीका चाहिँ प्रमुखको, यो विषयलाई इन्डिकेट गरेर पूर्व प्रधानमन्त्री खड्गप्रसाद ओलीले क्लियरै भनिसके त। खड्गप्रसाद ओलीको भनाइ के त भन्दा 2062-63 को आन्दोलनपछि राजालाई चाहिँ म मतलब के त भन्दा ड्राफ्ट लेखिदिने मान्छे मै हुँ भनेर खड्गप्रसाद ओलीले हिजो अस्ति आफ्नो मन्तव्य दिएका छन्। र अरू पार्टीले के भनेका छन्, यी राजावादी हुन् कि कम्युनिस्ट हुन् भनेर अरू राजनीतिक दलका मान्छेहरूले उनीमाथि प्रतिप्रश्न गरेका छन्। भनेपछि के भने सिपिसी का चाहिँ मतलब प्रमुख नेपाल आउनु भनेको थाइल्यान्डमा रहेका अहिले महाराजा ज्ञानेन्द्र थाइल्यान्डमा रहेको अहिलेको विद्यमान परिस्थिति हो र अब पश्चिमीहरू एसिया प्रशान्त क्षेत्र दक्षिण एसियामा केन्द्रीकृत भएर यहाँबाट युद्धको मोरी चाहिँ मतलब के त भन्दा युद्ध चर्किने भएको हुँदा, चर्काउने नीति प्रतिपादन गरेको हुँदा सायद उनी यहाँ आएका हुन सक्छन्। र उनीको यो 4 दिने भ्रमणले, कूटनैतिक भ्रमणले माथिल्लो लेभलमा प्रधानमन्त्री, राष्ट्रपति लगायत सबैसँग भेटघाट गरेर एउटा निर्देशन अवश्य गर्नेछन्। यो निर्देशनले यही बिचमा के आयो भन्दा नेपालका प्रधान सेनापति प्रभुराम शर्माले इन्डियाबाट चाहिँ मतलब के त भने इन्डिया र नेपालको बोर्डरमा तारजाली गर्नुपर्छ भन्ने हिसाब किताबको अमेरिकाबाट आएपछि त्यो मन्तव्य पनि दिए। त्यो मन्तव्य दिएको भोलिपल्टै इन्डियाका चाहिँ मतलब के त भन्दाखेरि रका प्रमुख र इन्डियाको चाहिँ मतलब विदेश विभागको व्यक्तिसँग भेट गरेपछि फेरि के भने त्यो अलि सेलाएको अवस्था हो र नेपाल यति जर्जर अवस्थामा पुगेको छ, युद्धको एकदम कसरी भड्काउने भन्ने हिसाब किताबमा अहिले पश्चिमाहरू लागिसकेको अवस्था छ। र यो जुन छ एसपिपीको कुरा गर्नुभयो, एसपिपीबाट त निम्त्याइसकेको अवस्था हो, अमेरिकन सेना त यहाँ भित्राइसकेको अवस्था हो नेपालको अहिलेको यी दलालहरूले। किनभने उनीहरूले लेखेर 15 र 17मा एसपिपी गर्ने भनेर यिनीहरूले लेखेर युवराज खतिवडा लगायत भीम रावल लगायतले चाहिँ मतलब के त भन्दाखेरि अमेरिकालाई बोलाएको अवस्था हो र 2019मा पास गरेको अमेरिकन राजदूतले नै अस्ति क्लियर गरिसकेको अवस्था छ। हामीले तपाईँहरूले बोलेको, तपाईँहरूले माग गरे अनुसार स्वीकृति गरिसकेका छौँ भनेर भनेको छ। अब स्वीकृति गरिसकेको प्रोजेक्टमा अब लिङ्गरिङ गर्नु यहाँ हामीलाई ढाँट्नु मात्रै हो। यिनीहरूले स्वीकृति गरिसकेको के त भने प्रोग्राममा निसन्देह अमेरिकन सेना त आउने नै भयो। यो देखेर नै अहिले चाहिँ मतलब के त भन्दाखेरि उत्तर छिमेकी राष्ट्र चीनका सिपिसीका प्रमुख नेपालमा अहिले आजबाट चाहिँ मतलब भ्रमण भएको छ। अब यसले के देखाउँछ भन्नुहुन्छ भने नेपालको राजनीति तत्काल ठुलो चेन्ज हुनेवाला छ। किन भन्दा अब यो अमेरिकन ट्रुप्सलाई यहाँ स्थान दिनलाई संलग्न परराष्ट्र नीति भएको यो मुलुकको विदेश नीतिमा हलचल हुने हुँदाखेरि यो कुरोलाई सह्य नहुने अवस्था उत्तरले निसन्देह रूपमा हेर्छ। अब त्यसैले गर्दा के देखियो भन्नुहुन्छ भने प्रदीपजी, राजाको थाइल्यान्ड भ्रमण र त्यहाँ भएको वार्ता र यहाँ यिनीहरूले गरेको खेल, यी सबैलाई एउटा डालामा राखेर निफुन्दा र खेलाउँदा के देखिन्छ भन्दा अब पश्चिमी दलालहरूको, इन्डो वेस्टका दलालहरूको म्याद अब सकिनै लाग्यो र यिनीहरूले सरेन्डर गरेर मुलुकमा तपाईँको राज संस्था वैदिक सनातन हिन्दू अधिराज्य सरेन्डर गरेर स्थापना गरे भने यिनीहरूको गुन्जाइस छ, नभए छैन। त्यो अवस्थामा मुलुक पुग्यो। नत्र भने उनीहरूका मालिकले यिनीहरूलाई तलमाथि हिँड्न दिँदै यिनीहरू बोल्न सक्ने अवस्था छैन। आज थाइल्यान्ड वार्ताबाट के क्लियर भइसक्यो भन्दा नेपाल फ्री तिब्बत मुभमेन्ट उचाल्ने प्रष्ट भएको हुनाले, अमेरिकाले उचाल्ने प्रष्ट भएको हुनाले नेपाललाई आफ्नो डोरो बाटोमा हिँडाउनु रसा र चाइनाको एउटा नीति हो भन्ने हिसाब किताबमा अहिले सिपिसीका चाहिँ प्रमुख आएका छन्। त्यसैले गर्दा के देखिन्छ भन्नुहुन्छ भने विश्व राजनीतिक घटनाले नेपालको राजनीति कोर्स करेक्सनमा जाँदैछ। जाँदा कि सरेन्डर भएर जान्छ, नत्र भनेदेखि भ्रष्टाचारले जर्जर भएका भ्रष्टाचारी यी दलालहरू जसले मुलुकको अर्थतन्त्रलाई चाहिँ आफ्नो बाबुको वीरता सम्झेर चाहिँ लुट खसोट मचाएका छन्, 800 राजा बनेर चाहिँ जनतालाई करमाथि कर लिएर चाहिँ तपाईँको लुटेका छन्, यिनीहरूको सत्यानाश, यिनीहरूको मृत्यु नजिक छ।
हजुर हजुर।
सरेन्डर गरेन भने, गरे भने यो मुलुकले अर्को दिशा, अर्को पाटो राजनीतिले कोर्स करेक्सन गर्नेछ।
नेपालको राजनीति अब कोर्स करेक्सनको बाटोमा छ भनेर यहाँले भनिरहँदाखेरि जसरी चारवटा शक्तिहरू यहाँ सक्रिय देखिन्छ, अहिले 4 दिने भ्रमणका लागि सिपिसीका विदेश विभाग प्रमुख नेपालमा रहेका छन्। उनको भ्रमणको उद्देश्य के भनेर भनिएको छ भने नेपालमा गठबन्धनको सरकार, त्यसमध्येमा पनि नेपाली कङ्ग्रेस, यो पश्चिमा निकटको सरकार भएको हुनाले यसलाई अलिकति पश्चिमा निकट कम गर्न सकिन्छ, त्यसको निमित्त उनको नेपाल भ्रमण भनेर भनिएको छ। अब यसमा अमेरिकनहरूले पनि आफ्नो ठाउँबाट त खेलि नै रहेको अवस्था देखिन्छ। एउटा यो अवस्था छ। अर्को श्रीलङ्काको जुन अहिलेको अवस्था देखिएको छ, ठ्याक्कै केही समयपछि नै यदि यो विश्व भू राजनीतिको समीकरण सही ढङ्गले अगाडि नबढ्ने हो भने श्रीलङ्काको बाटोमा जाने सम्भावना भन्ने कुरा पनि देखिन्छ। ठ्याक्कै नेपाल चाहिँ कोर्स करेक्सनको बाटोमा जान्छ, श्रीलङ्काको बाटोमा जान्छ, अथवा यो पछिल्लो घटनाक्रमहरूको सङ्केतहरू हेर्दाखेरि ठ्याक्कै जाने बाटो चाहिँ के हो नेपाल?
यो नेपाल श्रीलङ्का पनि हुनसक्छ। किन भन्दाखेरि यी दलालहरूलाई, जो खेतालाहरूलाई जसरी पश्चिमाले राखेको छ, यिनीहरू त आफ्ना मालिकको चाहिँ जहिले पनि चाहिँ साखिलो भएर काम गरेका छन्। अब सिपिसीका प्रमुखको भ्रमणपछि यो मुलुक श्रीलङ्का पनि हुनसक्छ, जसरी राष्ट्रपति भवन घेरियो, जसरी चाहिँ मतलब त्यहाँ चाहिँ प्रधानमन्त्रीले राजीनामा गर्नु पर्यो, सांसदहरूको घरमा आगलागी भयो, त्यस्तै यहाँ चाहिँ हुलदुङ्गा हुन पनि सक्छ। होइन, सरेन्डर गरेर चाहिँ मुलुकमा हामीले आफ्नो पहिचानसहितको राजनीतिलाई मूल्य र मान्यतालाई स्थापित गर्नुपर्छ भन्ने हिसाब किताबमा चाहिँ मलाई राजनीतिक दलका मान्छेहरू रह्यो भने, सरेन्डर भयो भने त्यो पनि हुनसक्छ। अनि होइन चाहिँ मलाई भ्रष्टाचारलाई निर्मूल गर्नुपर्छ भन्ने हिसाब किताबको रणनीतिबाट प्रस्तुत भयो मुलुक भनेदेखि यिनीहरूलाई चाहिँ मलाई के त भने भ्रष्टाचारमाथिको सजाय, जेल सजाय गराएर मुलुकले अर्को निकास पनि लिन सक्छ। भनेपछि धेरैवटा आकलन, धेरैवटा बाटाहरू छन् यसमा, तर यी बाटाहरूमध्ये कुनै एक नेपालले अब नजिकै छ लिनको लागि, यसको समय निकटतम छ। किन भन्दाखेरि आज विश्व राजनीतिले त्यही देखायो। आज संसारमा अब तेस्रो विश्वयुद्ध निसन्देह रूपमा हुने कन्फर्मै भइसक्यो। किन भन्दा अब नाटो राष्ट्रले सबैभन्दा मेरो पूर्ण शत्रुको रूपमा चीन हो भन्ने कुरा चाहिँ मतलब अमेरिकाको वक्तव्यमा एकातिर आउँछ, नाटोको वक्तव्यमा अर्कातिर आउँछ, चिनिया कम्युनिस्ट पार्टीबाट पनि सबैभन्दा युद्धको चाहिँ मोहरी भनेकै नेटो राष्ट्र हो भनेर चिनिया कम्युनिस्ट पार्टीबाट पनि आउँछ। भनेपछि यो के त भन्दा आणविक अस्त्रहरूले सजीसजाउ भएको विश्वमा, तपाईँको न्युक्लियर वारको लागि तयारी भएको विश्वमा अब ती हतियारहरू त्यसै चाहिँ मतलब के त भन्दा कहीँ ओढारमा राखेर, तपाईँको छोपेर राखेर त्यसै कुहाउने हिसाब किताबमा अबको विश्व जाँदैन। त्यो नजाँदा संसारमा चाहिँ मतलब न्युक्लियर वार, आणविक अस्त्र प्रयोग अवश्य हुनेछ। जस्तो त मलाई भन्छु, हिजै मात्रै नासाले क्लियर गरिसक्यो, मुनलाई कन्ट्रोल गरिसकेको चाइनाले, हाम्रो नासाको चाहिँ मतलब एक्सर्साइजले असफल हुने भइयो भन्ने हिसाब किताबको नासाले चाहिँ मतलब आफ्नो डकुमेन्टमा क्लियर गर्यो र चन्द्रमालाई आफ्नो नियन्त्रणमा लिएर काम गर्न म सक्षम छु भन्ने हिसाब किताबमा चिनिया कम्युनिस्ट पार्टीको चाहिँ मतलब आफ्नो मुखपत्रमा ती न्युजहरू चाहिँ फ्ल्यास भइरहेको अवस्था छ। एकातिर भने हाइपरसोनिक मिसाइल चिनिया जतिको तगडा र रसा जतिको तगडा अमेरिकाले तयार गर्न नसकेको हुँदाखेरि अमेरिका लेचाएको र अरू अरू हतियार दिएर युक्रेनलाई उक्साएको भन्ने खालको अहिले चाहिँ मिडियाहरूबाट पश्चिमी तासले पनि त्यही भनिरहेका छ, रिउटरले पनि त्यही भनिरहेका छ र पश्चिमी चाहिँ वासिङटन पोस्टहरूबाट पनि त्यसरी नै न्युजहरू आइरहेका छन्। त्यसैले गर्दा के देखिन्छ भन्नुहुन्छ भने प्रदीपजी, युद्ध असम्भावित छ, तर यो युद्ध एसिया प्रशान्त क्षेत्रबाटै प्रारम्भ हुने हिसाब किताबको मोहरी अहिले पश्चिमाले फर्काएको अवस्था हो र यो गिजोलिएको अवस्था हो।
हजुर
जापान, श्रीलङ्का, अब नेपाल, यसरी चाहिँ मतलब भइरहेछ। इन्डिया पनि, अब इन्डियामा पनि तपाईँको के त भन्दाखेरि दार्जिलिङमा, यो दार्जिलिङ भनेको यो कुनै सन्धिले दिएको ल्यान्ड नै होइन, यो नेपालको ल्यान्ड हो, यो नोमेन्स ल्यान्ड हो भनेर आवाज अहिलेदेखि उठ्यो भने धेरै पहिलेदेखि उठ्यो। अब अहिले त्यसलाई चाहिँ जागरण गराइएको छ, त्यो सन्धिबाट गएकै होइन दार्जिलिङ भनेर। त्यस्तै मणिपुरको राजाले पनि आफ्नो हक दाबीको कुरा उठाएका छन्। त्यस्तै चाहिँ मलाई खालिस्तानको त अमेरिकाले नै क्लियरै सिनेटमै पास गरिसकेको अवस्था छ। अब कश्मीर, जम्मू काश्मीरको चाहिँ पिओकेमा त्यहाँका चाहिँ मुसलमानहरू चाहिँ जागिरहेको अवस्था छ। भनेपछि के त भन्दा एसिया प्रशान्त इन्डिया पनि धेरै टुक्रा टुक्रा भएर जाने अवस्थामा गएको छ, भुमरीमा फसिसकेको छ।
इन्डिया पनि अहिले भुमरीमा फस्यो,
अब यो भुमरीमा फसेकै बेला अब नेपाल चाहिँ मतलब के देखियो भन्दा नेपाल चाहिँ नि यी खेतालाहरूले मालिकको साखिलोगिरी गर्ने न्युमा विश्व शक्तिलाई भित्र्याएर यो मुलुकलाई चाहिँ जर्जर बनाएको अहिलेको परिस्थिति हो। र यी खेतालाहरू, यी दलालहरूको तहसनहस नभएसम्म यो मुलुकले निकास पाउँदैन। तहसनहस गर्नको लागि अब त्यति टाढा छैन यो समय एकदम नजिकै छ। किन भन्दा थाइल्यान्ड वार्ताले धेरै कुरा निकास दिएको छ र त्यो थाइल्यान्ड वार्ता अन्तर्गत सिपिसीका अहिले चाहिँ मलाई के त प्रमुख यहाँ नेपालमा चार दिने भ्रमणमा आएका हुन्।
नेपालमा आएका छन्। यो पछिल्लो घटनाक्रमहरू हेर्दाखेरि नेपालमा चाहिँ पश्चिमा अमेरिका, पश्चिमा शक्तिले नेपालमा आफ्नो प्रभुत्व कसरी कायम गर्न सकिन्छ, चीनका विरुद्ध कसरी नेपाललाई प्रयोग गर्न सकिन्छ भने त्यो प्रकारको पहल प्रयास। एउटा चाहिँ अमेरिकन सेना नेपालमा ल्याएर चीनका विरुद्ध कसरी प्रयोग गर्न सकिन्छ, एउटा यो बाटोतर्फ लागेको देखिन्छ पछिल्लो घटनाक्रमहरूले हेर्दा। अर्को नेपाललाई श्रीलङ्काको बाटोमा लगेर यहाँ अस्थिरता पैदा गरेर त्यहाँ कसरी खेल्ने, अमेरिकनहरू त्यो बाटोतर्फ लागेको देखिन्छ यो पछिल्लो घटनाक्रमले। र यता चिनियाहरूको प्रयास चाहिँ नेपाल पूर्ण रूपमा अमेरिकी पकडमा नजाओस्, आफ्नो कन्ट्रोलमा कसरी राख्ने र नेपालका जति पनि राजनीतिक दलहरू छन् यी दलहरू वास्तवमा गोटी मात्र भए, विश्वसनीय कोही पनि भएनन्। नेपालमा एउटा विश्वसनीय स्थायी शक्ति स्थापना गर्न सकियो भने त्यसले शक्ति सन्तुलनमा कायम गर्नको लागि सजिलो हुन्छ भन्ने चिनियाहरूको यतापट्टिको प्रयास त्यस्तो देखिन्छ। अब यी सम्पूर्ण प्रयास खेलहरू हेर्दाखेरि चाहिँ र पछिल्लो विश्वको जुन विश्वको भू राजनीतिलाई हेर्दाखेरि पल्ला भारी कतातिर हुने सम्भावना?
अब यो के देखियो भन्दा जसरी चाहिँ तपाईँको एसिया प्रशान्त क्षेत्रमा तपाईँ चाइनाले जुन किसिमको आफ्नो छेकाबार गरेको छ, श्रीलङ्काको हरबन बन्दरगाह, यता चाहिँ मतलब ग्वादर बन्दरगाह पाकिस्तानको, यसरी जुन छेकेको छ, त्यस्तै रसियाले तपाईँको लेटिन अमेरिकाका राष्ट्रहरूलाई आफ्नो कन्ट्रोलमा लिएर अमेरिकालाई पनि घेरेको अवस्था छ। लेटिन अमेरिका, क्युबा भयो, लगायत चाहिँ मतलब तपाईँको भेनेजुएला भयो, लेटिन अमेरिकाका राष्ट्रहरू छन्, तिनीहरूमा आफ्ना ट्रुप्सहरू, आफ्ना सैनिकहरू त्यहाँ एक्सर्साइज गर्न, आफ्ना हतियारहरू त्यहाँ पठाउन रसियाले पठाइसकेको अवस्था छ र अमेरिकालाई पनि त्यहाँ घेरिसकेको अवस्था छ, पश्चिमालाई पनि। र अब अहिले के देखियो भन्नुहुन्छ भन्दा पश्चिमा नेपालमा आएर गतिविधि गर्ने कुरा प्रष्ट भयो चीनलाई। किनभने एमसिसी र एसपिपी जुन सम्झौता यिनीहरूले गरे, एसपिपी सम्झौता भइसकेको कुरा हो, यो नाटक मात्रै हो। किन भन्दा आफूले चाहिँ मतलब तपाईँको स्वीकार गरेको कुरा र 19मा उसले चाहिँ ओके गरेको कुरालाई अब यो जनतालाई ढाँट्नको लागि गरिएको कुरा हो। अमेरिकाले सेना यहाँ चाहिँ मतलब उपस्थित गराउन सक्छ, किन भन्दा उसले पास गरिसकेको छ। अब के त भन्दाखेरि एकातिर एमसिसी र एसपिपी पास गरेको अवस्था, अर्को चाहिँ के त भन्दाखेरि दलाई लामाको जन्मदिनमा टिबेटियनहरूलाई जन्मदिन मनाउन नदिएको नेपाललाई भनेर अमेरिकाले बोलेको अवस्था, र अर्को कुरा के त भन्दा फ्री तिब्बत मुभमेन्ट यहीँबाट सञ्चालन हुने हिसाब किताबको अमेरिकाले खेल खेलेको भन्ने कुरा चिनियाले प्रष्ट बुझेको हुँदा चिनले हिजो अस्तिको दिन मात्रै वक्तव्य चिनिया कम्युनिस्ट पार्टीको चाहिँ मुखपत्रमा के आएछ भन्दा इन्डिया सावधान, तिब्बती मामलामा कुनै कार्ड पश्चिमाको कार्ड खेल्न पाउने छैन भनेर थ्रेटनिङ दिएको छ, उसले वक्तव्य नै दिएको छ इन्डियालाई, मोदीलाई
इन्डियालाई चीनले चाहिँ तिब्बती मामलामा दलाई लामाको सन्दर्भ
थ्रेटनिङ नै दिएको छ। दलाई लामाको सन्दर्भमा तपाईँले बोल्ने काम छैन,
कुनै पनि प्रतिक्रिया दिने काम नगर्नुहोस्,
नगर्नु होला भनेर वक्तव्य नै दिएको छ। त्यसो हुँदाखेरि के त भन्दाखेरि अब यो कुरा नेपालबाट चाहिँ अब फ्री तिब्बत मुभमेन्ट यिनीहरूले सञ्चालन गर्छन्। अब यो गर्नलाई यहाँ जति पनि राजनीतिक दल छन् यी सबै इन्डो वेस्टका खेताला रहेछन् भन्ने कुरा बुझेर यी सिपिसीका चाहिँ प्रमुख नेपालमा आएका हुन् र उनी यहाँ 4 दिनै बसाएपछि नेपालको राजनीतिमा कोर्स नयाँ नक्सा, राजनीतिमा नयाँ नक्सा कोरिन थाल्छ र त्यो कोरिएको नक्साले नेपालको आफ्नो भोलिको दिनहरू निर्धारण गर्नेछ। अहिले विश्वको राजनीतिले त्यही नै देखिन्छ। किन भन्दा यो मुलुक भ्रष्टाचारले डङडङ्ती गनाएको छ, न्याय मरेको छ, सुशासन छैन, यहाँ लुट खसोट छ, 800वटा राजा छन्। अब यिनीहरूबाट जनता अवाक भएका छन्। त्यसैले गर्दा आउँदै के त भन्दा यो संसारको राजनीतिले यो हेरेको अवस्था हो। यो पश्चिमाहरूले गर्ने भनेकै यस्तै गरेर अनि त्यस पछाडि आफू पस्ने रहेछ। यसलाई नियन्त्रण गर्नको लागि यो शक्ति, अब पूर्वीय दर्शन बोकेको चिनिया शक्ति एसिया प्रशान्त क्षेत्रमा अगाडि नबढे। अब आजको युद्ध भनेको त सभ्यताको लडाइँको युद्ध छ। अब यो सभ्यताको लडाइँमा रुस होइन, चीन चाहिँ सभ्यताको लागि प्राचीन सभ्यताको उसमा
यो पश्चिमाहरूको पछिल्लो समयको टार्गेट भने चाहिँ एसिया, विशेष गरी एसिया अस्थिरतामा जाओस् भन्ने उनीहरूको चाहना देखिन्छ। यसलाई रोक्नको लागि खास गरी चीन र भारतको महत्त्वपूर्ण भूमिका एसियाको सन्दर्भमा, रुसको आफ्नो भूमिका छँदैछ। चीन र भारतको अबको भूमिका कस्तो रहन्छ, कस्तो देखिन्छ र भारतको जुन दोहोरो रणनीति र कतिपय अवस्थामा पश्चिमा कित्तामा लाग्नुपर्ने उसको बाध्यता छ, यी दुईटा राष्ट्रहरू कसरी जान्छन्, यो दक्षिण एसियालाई समग्रमा एसिया महादेशलाई अस्थिरताबाट रोक्न सक्ने उनीहरूको कार्ड कति सफल हुन्छ, कति असफल हुन्छ?
यो एसिया प्रशान्त क्षेत्र भोलि गएर तपाईँको प्रदीपजी एक नम्बर विकल्प छैन। र इन्डियालाई जहिल्यै पनि तपाईँको सहयोगीको रूपमा इतिहासदेखि नै रहेको रसियाले अब अहिले एसिया र पश्चिमाको चाहिँ मतलब लडाइँको यो एकदम माहौलमा इन्डियाले पश्चिमा कित्तामा उभिएर हो, आज डबल रोल गरिरहेको छ इन्डियाले, तर डबल रोल गरेर उसले धर पाउँदैन रसियन कित्तामा। किन भन्दा हिजो अस्ति मात्रै तपाईँको के त भन्दाखेरि रसियन चाहिँ क्रुड आइल्सको ट्रिटी चाहिँ नरेन्द्र मोदीले, इन्डियन प्रधानमन्त्री नरेन्द्र मोदीले गरिसकेको अवस्था हो र तपाईँको भ्लादिमिर पुटिनले इन्डियालाई चाहिँ मतलब क्रुड आइलहरू दिने भन्ने हिसाब किताबको उनीहरूको ट्रिटी भइसकेको अवस्था छ। र अब के देखियो भन्दा एसियामा पश्चिमी सभ्यता र पूर्वीय सभ्यता बिचको अबको लडाइँमा चिनिया शक्ति संसारको सबभन्दा हिट हुने कुरामा कुनै आशंका छैन। ऊ अगाडि बढ्यो बढ्यो। किन भन्दा आज ग्लोबल पोलिटिक्सले लेटिन अमेरिकाबाट जुन जसरी छेकिएर गएको अवस्था छ अमेरिकालाई र नाटो राष्ट्रको जुन नाटो राष्ट्रको शक्ति बोकेर बसेको जर्मनमाथि जुन चाहिँ मतलब तपाईँको हो, भलै अस्ट्रेलियाबाट कोइलाहरू ल्याउने आदि इत्यादि सन्धि गरेको छ जर्मनले, तथापि ग्यास बिना जर्मन बाँच्न सक्दैन। ग्यास, रसियन ग्यास बेगर उसको उपाय छैन। उसको अहिलेसम्मको स्टक तपाईँको 40% मात्रै रसियन ग्यासको स्टक छ र रसाले त्यो स्टकलाई चाहिँ बढाउन दिएको छैन। र के त भन्दा युरोपियन कन्ट्रीहरू भनेका त तपाईँको के त भन्दा हिजो 16औं शताब्दी अगाडि त यिनीहरूको अस्तित्वमै नभएका कन्ट्रीहरू हुन्। पिटर the ग्रेटको पालामा यिनीहरू भागाभाग भएर चाहिँ मलाई तपाईँको गोवा र चाहिँ मलाई तपाईँको उसमा आएर यहाँ समुद्रको बाटो भएर आएर संसारभरि छरिएका हुन्। यिनीहरूको त अस्तित्व थिएन। त्यस पछाडि पिटर the ग्रेटको पाला पछाडि आएर यिनीहरूको अस्तित्व आएको हो। तर अस्तित्व त आयो, तर के त भन्दा सबै रिसोर्सहरू चाहिँ रसाबाट मात्रै उनीहरूले इन्धन भयो, ग्यास भयो, कोइला भयो, खाद्यान्न भयो, यो सबै कुरा चाहिँ रसियाबाट चाहिँ प्रचुर मात्रामा उनीहरूले उपभोग गरिरहेको अवस्था छ। अहिले तपाईँको पश्चिमाले अमेरिकाले चाहिँ स्याङ्सन लगाएर रसियालाई घेरेर स्याङ्सन लगाएर आर्थिक टाट पल्टाउने हिसाब किताबको नीति प्रतिपादन गर्दा पनि रसियाको अर्थतन्त्र मजबुत भएर गएको देखेर अब अहिले गएर चाहिँ मलाई के त भन्दाखेरि सोझै जाइलाग्ने हिसाब किताबमा पश्चिमा शक्तिहरू लागि परेका हुन्। भनिहालेँ नि मैले, तपाईँको के त भन्दा साम्राज्यवादी शक्तिको रूपमा देखिएको फ्रान्स, तपाईँको ब्रिटेन, भएन जाने मलाई के त भन्दा पोर्चुगल, अब यिनीहरूले के गरे त भन्दाखेरि उनीहरूको आफ्नो नेतृत्वको रूपमा अमेरिकालाई स्थापित गरेर अमेरिकाले जे भन्छ त्यही गर्छन् यिनीहरू, र अन्य नागरिकहरू चाहिँ मलाई के त भने नागरिक पनि मान्दैनन् र अरू राष्ट्र राष्ट्र पनि मान्दैनन्। त्यसैले चाहिँ बोरिस जोन्सनले जुन एक्सर्साइज गरे रसिया र युक्रेन बिचको डिमिलिटराइजेसनमा, तपाईँको जुन उनले हात हतियार दिएर, पैसा दिएर, अर्थतन्त्र दिएर जेलेन्स्कीलाई जसरी उकासे हो, यो परिणतिलाई देखेर चाहिँ ब्रिटेनका 40 सांसदले राजीनामा दिएर अहिले उनले पनि राजीनामा दिन बाध्य भएका हुन् बोरिस जोन्सन। किन भन्दाखेरि यो लडाइँ ब्रिटेन र रसियाको जस्तो गरेर उनी उत्पन्न प्रस्तुति भए। त्यसैले गर्दा उनले के देखियो भन्दाखेरि वर्ल्ड वारको तेस्रो विश्वयुद्धको निकटतममा चाहिँ बोरिस जोन्सनले अब विश्वलाई पुर्याएका छन् र विश्वमा मानव समूहको तहस नहस हुनेछ भन्ने पीडाले तपाईँको ब्रिटेनका सांसदहरूले यो खेल खेलेको अवस्था हो।
हजुर हजुर।
तर पनि अब यो अवस्थालाई तपाईँको एउटा सिनेरियोमा एउटा ट्र्याकमा लानको लागि नेटो राष्ट्रहरू अहिलेसम्म पनि तयार देखिँदैनन्। किन भन्दा रसियाको विरुद्धमा युक्रेनलाई हात हतियार दिन र पैसा दिन नेटो राष्ट्रहरूले भर मकदुर गरिरहेका छन् र नेटो राष्ट्रको सदस्य थप्ने काम फिनल्यान्ड, स्विडेन सबैदेखि लिएर सारा चाहिँ 32वटा राष्ट्र पुर्याइरहेको अहिलेको अवस्था छ। र तपाईँको के त भन्दा क्यालिनिनग्रादलाई चाहिँ टुक्र्याएर त्यहाँबाट चाहिँ मतलब रसियालाई आर्थिक टाट पल्टाउने हिसाब किताबको जुन उनीहरूले नीति लिएका छन्, तर त्यो नीति यिनीहरूले सफल हुन दिने छैनन् भन्ने कुरा, त्यो नीतिमा यिनीहरू सफल हुने छैनन् भन्ने कुरा भ्लादिमिर पुतिनले आफ्नो मन्तव्यमा भनेका छन् र उनका परराष्ट्र मन्त्रीले पनि त्यो क्लियर गरिसकेका छन्। त्यसैले गर्दा के देखियो भन्दा अब लडाइँ एसिया प्रशान्त क्षेत्रमा मोहरी फर्किसकेको, पश्चिमाको मोहरी फर्किसकेको अवस्था छ र यो फर्किनु पूर्व सन्ध्यामा भात खराउको रूपमा श्रीलङ्का र जापान अहिले देखिए पनि अब जन्ती आउँदाखेरि यो बिचमा आउनेछ। यो जन्ती आउँदाखेरि यो चाहिँ बिहा हुँदाखेरि चाहिँ जसरी जन्ती आउँछन् त्यस्तै हिसाब किताबको वातावरण यो एरियाबाट हुनेछ र यो पश्चिमाको महाशक्तिको चाहिँ लडाइँ, विश्व महाशक्तिको केन्द्रबिन्दु अहिले नेपाल भएको छ। अब यसलाई निकास दिन नेपालका यी दलालहरूबाट त सम्भव छैन। राष्ट्र राष्ट्रियताप्रति चिन्तन हुने, चिन्तन बोकेका शक्तिहरू
त्यसैको एउटा चाहिने स्थायी शक्तिको रूपमा, विश्वसनीय शक्तिको रूपमा चीनले विशेष गरी त्यसलाई स्थापना गर्नको निमित्त, किनभने नेपाल अशान्त भयो भने चीनलाई सबभन्दा पहिले त चीनलाई असर पार्ने भयो, त्यसपछि भारतलाई पनि असर पार्ने भयो। त्यसैको एउटा स्थायी शक्तिको खोजीको रूपमा अहिले चिनियाहरू भएको देखिन्छ अहिलेको परिस्थिति हेर्दा।
यथार्थ त्यही हो। किन भन्दाखेरि यहाँ नेपालमा तल्लो घरमा आग लागियो भने त माथिल्लो घरमा त त्यसको राप त पर्छ पर्छ, अर्थको नभए पनि कलर त झन् तपाईँको जान्छ, फेरि पेन्टिङ गर्नुपर्छ।
हजुर हजुर।
त्यस्तै के त भन्दा नेपालमा यो अशान्ति हुनु भनेकै के त भन्दा इन्डियालाई पनि पोल्नु हो र चिनलाई पनि पोल्नु हो।
समग्रमा विश्वको भू राजनीति जुन ढङ्गले विकसित हुँदै अगाडि बढिरहेको देखिन्छ, घटनाक्रमहरूलाई हेर्दाखेरि अब वारपारको नजिक आएको जस्तो आभास चाहिँ हुन्छ कि अब वारपारकै नजिक आएको हो। कतिपय चाहिने विज्ञ जानकारहरूले के भनिरहेका छन् भने विश्वको अहिलेको द्वन्द्व परिस्थिति नेपाली समयअनुसार यो दसैँ अगाडि नै यसको एउटा चाहिने बाटो तय हुन्छ कि भन्ने पनि देखिन्छ, त्यसो भन्छन्। के लाग्छ तपाईँलाई यो परिस्थिति?
होइन, यो त अब नजिक आइसक्यो त, मैले त भनिसकिहालेँ नि। अब यो त के त भन्दा अब तपाईँले घटना हेर्नुभयो नि त, घटना हेर्दै जाँदा अब जापानको घटना, श्रीलङ्काको घटना, अब इन्डियामा पनि यस्तै घटनाहरू अब हुँदै जान्छन्, हुन थालिसके। दार्जिलिङमा अस्तिकै दिन जाने गोलमा यो नोमेन्स ल्यान्ड हो, यो अलग्गै राष्ट्र हुनुपर्छ, भन्ने हिसाब किताबको आवाज त्यहाँ चाहिँ मतलब विमल गुरुङ लगायतले चाहिँ मतलब त्यहाँ स्थापित गरिसके। त्यस्तै चाहिँ मतलब तपाईँको कश्मीरमा भइसक्यो। अब नेपालमा पनि यी खालका आवाजहरू अब आउन थाल्छन् र इन्डिया र चाइनाको सम्मिश्रणबाट यो मुलुकलाई अब छिमेकमा आगो लगाउँदा हामी पनि तहस नहस हुन्छौँ भन्ने हिसाब किताबमा यिनीहरूले जुन खालको हिजो थाइल्यान्डमा एउटा टेबलमा बसे, यसलाई चाहिँ मतलब स्थायित्व दिनको लागि नेपालमा स्थायी शक्ति नल्याए इन्डिया पनि समाप्त हुनेछ र चाइना पनि फेरि तिब्बत मुभमेन्टमा समाप्त हुनेछ। र यसको खेल यसैलाई चाहिँ आगो निभाउनको निमित्त सिपिसीका चाहिँ मतलब प्रमुखी नेपालमा आगमन भइरहेछ र अब सिपिसीका प्रमुख आएर यिनै दलालबाट चाहिँ मतलब यो के त भन्दा आगो निम्छ भन्ने हिसाब किताब चिनले चाहिँ मतलब कहिले पनि सोच्दैन, किनभने ऊ धेरै राजनीतिमा धेरै दूर दृष्टि राखेर चाहिँ मतलब राजनीति गर्ने हो, ऊ बोल्दैन, काम गरेर देखाउने चाहिँ मतलब के त भने शक्ति हो।
प्रमुख विदेश विभाग प्रमुख।
अहिलेको संसारको मेरो शत्रु भनेकै चीन हो भनेर अमेरिकाको आफ्नो वक्तव्य पेन्टागनले चाहिँ आफ्नो वक्तव्यमा निकालेको अवस्था छ र संसारको शक्तिको केन्द्र भने अब अहिले आएर चीन नै देखिएको छ।
हजुर हजुर।
त्यसैले गर्दा हुँदै चीनलाई गिजो लिएर चीनमाथि चाहिँ मतलब के त भन्दाखेरि विदेशी ल्याएर चीनमाथि धावा बोल्ने हिसाब किताबको रणनीति जुन खालको दलालहरूबाट भयो, यो सिपिसीका प्रमुख आउनु त्यही कारणले हो र यी दलालहरूलाई पहिले सम्झाउँदा एउटा नियन्त्रणमा लिने अवस्था आउला। अब त्यस पछाडि यो मुलुकले राजनीतिक कोर्स करेक्सन गर्छ। राजनीतिक कोर्स करेक्सन हुँदा तीन चारवटा बाटा छन्, त कुन बाटोमा गएर करेक्सन हुने हो? तर नेपाल करेक्सनमा गयो, गणतन्त्र सकियो र यी दलालहरूको चाहिँ मतलब मनपरी हालीमुहाली अब समाप्त हुँदैछ।
हस् नेपाल सर, आजको यो महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार प्रस्तुत गरिदिनु भयो, म यहाँप्रति अत्यन्त आभारी छु। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद प्रदीपजी। हिमाल अनलाइन परिवारलाई मेरो तर्फबाट पनि धन्यवाद।
Himal Online TV.